एआई प्रोफेसनल वेमा कसरी युज गर्ने र यसबाट इन्कम जेनेरेट कसरी गर्ने, अनलाइनबाट एआई युज गरेर पैसा कसरी कमाउने एन्ड इन्कमहरू कसरी जेनेरेट गर्ने आफ्नो डेली बेसिसलाई भनेर सिकाउन गइरहेको छु। कृपया भिडियोलाई चाहिँ फर्स्टदेखि लास्टसम्म हेरिदिनु होला, कन्टिन्यू हेर्नु होला। र स्टार्ट गर्नुभन्दा अगाडि तपाईँले के थाहा पाउनु पऱ्यो भन्दा what is AI, AI भनेको के हो त? एआई भनेको एउटा यस्तो सफ्टवेयर र एउटा यस्तो मेसिन हो, कम्प्युटरिङ मेसिन हो, जसले मान्छेले जस्तै सोच्दै लेख्ने र बुझ्ने गर्छ र मान्छेलाई चाहिँ डिप वेमा जुन कुनै पनि टपिकमा बेसिसमा कुरा गर्नु पऱ्यो भने, आइडियाज दिनु पऱ्यो भने एकदम डिप रिसर्च गरेर तपाईँले इन्फर्मेसन ग्यादर गरेर दिने गर्छ। त्यसलाई नै एआई भनिन्छ। र यसलाई चाहिँ हामी कसरी युज गर्ने भनेर चाहिँ आजको मेन टपिक पनि रहेको छ। र फर्स्टमा म तपाईँलाई के गर्नु पऱ्यो भन्दा त्यसको लागि you just have to open your Chrome browser open गर्नुहोस्। अनि यसमा हामी चाहिँ फर्स्टमा चाहिँ सिक्छौँ च्याट जिपिटी कसरी युज गर्ने भनेर। च्याट जिपिटी कसरी युज गर्ने भनेर यसमा सिक्छौँ हामी how to use ChatGPT. यसलाई अनलाइनको लागि तपाईँको कुनै पनि अनलाइन प्लेटफर्म युज गर्नको लागि प्लेटफर्म युज गरेर चाहिँ इन्कम जेनेरेट गर्नको लागि चाहिँ यसलाई च्याट जिपिटी चाहिँ कसरी युज गर्ने भन्दाखेरि फर्स्टमा तपाईँ च्याट जिपिटी युज गर्नु सक्नुहुन्छ content creation, content writing. So you can तपाईँले एउटा टपिकमा राख्न सक्नुहुन्छ how to write content regarding making online THR। तपाईँले चाहिँ how to write content regarding how to write content regarding to make online from YouTube video भनेर तपाईँले भन्नुहोस्। तपाईँले फर्स्टदेखि लास्टसम्म how to create a video content making online money भनेर तपाईँले फर्स्टमा पनि भिडियोको कन्सेप्ट, स्क्रिप्ट र तपाईँलाई भिडियो कसरी बनाउने एन्ड यसमा फर्स्टमा तपाईँले कसरी भिजुअलाइजेसन गर्ने, त्यसलाई स्क्रिप्टको ढाँचामा कसरी तपाईँले आफ्नो भिडियोलाई चाहिँ युज गर्न सक्नुहुन्छ र बेटर वेमा कसरी क्रिएट गर्न सक्नुहुन्छ भनेर चाहिँ यसमा पनि तपाईँले च्याट जिपिटीसँग आइडियाज लिन सक्नुहुन्छ कन्टेन्ट क्रिएसनको लागि। तपाईँले हेर्नुहोस्, यसमा सबै कुराको तपाईँको प्रब्लम, इक्जाम्पल्स, कन्टेन्ट आइडियाज तपाईँलाई आएर हुक पछि कहाँबाट स्टार्ट गर्ने, कसरी बिचमा तपाईँले कसरी एक्सप्लेन गर्ने र कसरी इन्कम जेनेरेट गर्ने, कसरी चाहिँ तपाईँको आइडियाजहरूलाई सेयर गर्ने, इन्फर्मेसन कहाँ कहाँ कुन सेक्टरमा युज गर्ने सोसियल मिडिया प्लेटफर्ममा भनेर सबै देखाउँछ। जस्तै तपाईँले यो मात्र नभएर होमवर्क कुनै पनि आफ्नो होममा गर्न सकिने वर्कहरू, घरबाटै गर्न सकिने कामहरू पनि च्याट जिपिटीको युज गरेर जेनेरेट गरेर चाहिँ तपाईँले काम गर्न सक्नुहुन्छ र इन्कम जेनेरेट गर्न पनि सक्नुहुन्छ। त्यस्तो राइट तपाईँले स्क्रिप्ट लेख्न मन लाग्यो कुनै पनि एउटा, यहाँ नेक्स्ट लानु, give me this script about the comedy and meaningful video भनेर तपाईँले यति मात्र लेखेपछि तपाईँलाई कुनै एउटा टपिकमा भिडियोमा, कमेडी भिडियोमा चाहिँ तपाईँलाई स्क्रिप्ट चाहियो, कसरी आइडिया चाहियो, भिडियो बनाउन आउँछ तर त्यसलाई कसरी युज गर्ने आइडिया छैन, त्यसलाई कसरी लेख्ने, कुनमा चाहिँ कन्टेन्ट बेसिसमा लेख्ने भनेर आइडिया छैन भने you can just simply ask chat जिपिटीलाई तपाईँले सिम्पली सोध्न सक्नुहुन्छ, give me the script about comedy and meaningful video. यति मात्र लेख्यो भने तपाईँलाई च्याट जिपिटीले चाहिँ कहाँबाट स्टार्ट गर्ने, कसरी स्टार्ट गर्ने, कसरी भाइरल बनाउने, तपाईँको कुन टपिकमा भन्ने, कुन सेक्सनलाई, कुन एरियालाई तपाईँले बेस्ट वेमा पर्फर्म गर्ने, कस्तो कस्तो क्यारेक्टर राख्ने, कसरी चाहिँ युज गर्ने, मोबाइल फोन, तपाईँको डेस्कटप, तपाईँको ल्यापटप, जुनसुकै प्लेटफर्म युज गरेर, तपाईँ जुनसुकै डिभाइस युज गरेर चाहिँ कसरी चाहिँ त्यो भिडियोलाई युज गरेर पैसा कमाउन सक्नुहुन्छ, अनलाइन मनी कमाउन सक्नुहुन्छ अनलाइनको थ्रु। सो यसमा चाहिँ तपाईँको टिप्स पनि पाउँछ, तपाईँले कसरी राख्ने भन्ने चाहिँ त्यसको आइडियाजहरू, नलेजहरू मान्छेले दिने, सेयर गर्ने, इन्फर्मेसनहरू कसरी युज गर्ने, आफ्नो बिजनेसमा कसरी युज गर्ने भनेर पनि देखाउन गइरहेको, देखाउन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, जुन मैले तपाईँलाई जस्ट रिसेन्टली देखाएँ। र यस्तै तपाईँले अरू पनि इमेजहरू जेनेरेट गर्न सक्नुहुन्छ।
Give me the image of this content marketing. Marketing लागि मलाई इमेज जेनेरेट गरिदियो भन्यो भने जस्ट रिसेन्ट उसले च्याट जिपिटीले विदिन केही टाइममा, केही मिनटमा चाहिँ तपाईँले इन्फर्मेसनहरू सेयर गरिदिन्छ र इन्फर्मेसनहरू सेयर पनि गरिदिन्छ र भनिदिन्छ पनि। So just wait and see. Give me the image of this content and script for marketing. Marketing लागि मलाई यो स्क्रिप्टको चाहिँ थम्बनेल देऊ या कुनै पनि इमेज देऊ, पैसा कमाउन पैसाको लागि मैले यो मार्केटिङ गर्नको लागि यसले एडप्ट गरेर युज गर्नको लागि भनेर भन्यो भने र तपाईँले यसमा सक्नुहुन्छ, देख्न सक्नुहुन्छ यसमा च्याट जिपिटीले अलरेडी इमेजहरू जेनेरेट गर्दैछ, इमेज जेनेरेट गरिरहेको छ। How to तपाईँको जुन टपिकमा भइरहेको थियो नि, जुन बेसिसमा हामीले कुरा गरेका थियौँ, जसले हामीले यसले इमेज जेनेरेट गरिदियो भनेर give me the image of this content and script for marketing भनेर यसको के टाइममा नै च्याट जिपिटीले यसरी तपाईँको लागि चाहिँ बनाइदिएको छु, रियालिटी अफ मेकिङ मनी भनेर अनलाइनको थ्रु। यसरी पनि तपाईँले केही टाइममै केही मिनटमै चाहिँ च्याट जिपिटीको थ्रुबाट इमेज पनि जेनेरेट गर्न सक्नुहुन्छ र तपाईँले जुनसुकै यसमा प्रोजेक्ट काम गर्न सक्नुहुन्छ, आफ्नो बिजनेसको लागि मार्केटिङ, सोसियल मिडिया मार्केटिङ गर्न सक्नुहुन्छ, आइडियाजहरू जेनेरेट गर्न सक्नुहुन्छ, बिजनेस कसरी रन गर्ने भनेर हरेक कुरा चाहिँ तपाईँले इन्टरेक्ट गर्न सक्नुहुन्छ च्याट जिपिटी। त्यस्तै अर्को हामीसँग अर्को प्लेटफर्म तपाईँ युज गर्न सक्नुहुन्छ, गुगल जेमिनाई। गुगल जेमिनाई तपाईँ युज गर्न सक्नुहुन्छ। यो पनि एउटा एआई टुल्स नै हो। यसमा चाहिँ तपाईँले कसरी युज गर्न सक्नुहुन्छ भनेदेखि ठ्याक्कै च्याट जिपिटी जस्तै तपाईँले यसमा रिसर्च गर्न सक्नुहुन्छ। च्याट जिपिटी जस्तो रियल टाइम रिसर्च एन्ड तपाईँको कुन जुनसुकै पनि अब स्टडी होस् या बिजनेस होस्, जुनसुकै प्लेटफर्मको लागि युज गर्न सक्नुहुन्छ। र यसमा जस्तै तपाईँको कुनै पनि इन्फर्मेसन पढ्नु पऱ्यो, idea regarding knowledge, how to prepare the business, how to business digital online business. तपाईँले यसमा is it possible ideas. अब यसमा तपाईँले चाहिँ त्यो आस्क गरेको के सेकेन्ड, सोधेको के सेकेन्डमा नै तपाईँले इन्फर्मेसनहरू तपाईँले सोर्सहरूको सहित भनिदिन्छ, कुन कुन प्लेटफर्मलाई तपाईँले कसरी युज गर्ने, कुन मार्केटिङ कसरी गर्ने, आफ्नो बिजनेसलाई प्रमोटिङ कसरी गर्ने, legal and financing planning, marketing, audience analysis, तपाईँको आइडेन्टिफाई the बिजनेसको मोरालिटी के हो, कसरी गर्ने भनेर सबै इन्फर्मेसनको ग्यादरिङ सहित तपाईँले सोर्स कसरी सबैको चाहिँ कहाँ कहाँबाट स्टार्ट गर्ने, कसरी जेरोबाट स्टार्ट गर्ने भनेर सबै कुरा देखाएको हुन्छ। You just have to learn. तपाईँले चाहिँ यो लर्न मात्रै गर्न सक्नु, लर्न गरेर चाहिँ आफ्नो लागि चाहिँ युज गर्न सक्नुहुन्छ। त्यस्तै यो चाहिँ यो प्लेटफर्म च्याट गुगल जेमिनाई चाहिँ स्टुडेन्टको लागि चाहिँ एकदम हेल्पफुल हो। यहाँ पनि तपाईँले यसमा चाहिँ अनलिमिटेड तपाईँले फोटो एन्ड भिडियो पनि केही सेकेन्डसम्मको 30 सेकेन्डसम्मको भिडियोहरू जेनेरेट गर्न सक्नुहुन्छ।
No photo and general for no photo and video generation is no unlimited, all this open on specific quotas and limited audience system भनेको छ। तपाईँले यसमा चाहिँ एआई क्रेडिट सब्सक्रिप्सन बेसिसमा लिनुपर्ने हुन्छ र कुन कुनसुकै real time limit, content technology र तपाईँले चाहिँ भिडियोहरू जेनेरेट गर्नु पर्यो, एआई भिडियोहरू बनाउनु पर्यो, तपाईँले बिजनेस कन्टेन्टहरू क्रिएट गर्नु पर्यो एआई भिडियोको थ्रु र आफ्नो बिजनेसलाई चाहिँ एआईको थ्रु फोटोजहरू जेनेरेट गर्नु पर्यो, अनलिमिटेड गर्नु भने चाहिँ you just have to get subscription लिनुपर्ने हुन्छ। यो चाहिँ स्टुडेन्टको लागि र बिजनेसको लागि चाहिँ एकदम पर्फेक्ट प्लेटफर्म पनि हो, एआई टुल्स पनि हो। त्यस्तै हामी अर्को युज गर्छौँ डिपसिक। डिपसिक भनेको यो पनि एउटा एआई टुल्स नै हो। यो पनि यसमा चाहिँ तपाईँको के हुन्छ भने यो चाहिँ बेसिकल्ली जो टेक इन्डस्ट्रीमा छ, जो अनलाइन या टेक इन्डस्ट्री प्लस IT सेक्टरमा स्टडी गर्ने र पढ्ने प्लस काम गर्ने स्टुडेन्टहरूले चाहिँ यो बेस्ट हो, एउटा यो पनि बेस्ट प्लेटफर्म हो। कोडिङ, यसमा कोडिङ गर्नलाई प्रोग्रामिङ ल्याङ्ग्वेजहरू कसरी क्रिएट गर्ने, कसरी बनाउने, प्रोग्रामिङ ल्याङ्ग्वेजहरू कसरी लेख्ने, यसमा आइडियाजहरू पनि जेनेरेट गरिदिन्छ है। त्यसपछि IT सेक्टरमा पढ्ने स्टुडेन्टलाई यसलाई आफ्नो स्टुडेन्ट लाइफमा चाहिँ बेस्ट वेमा युज गर्न सक्छ र आफ्नो एडभान्स एन्सरहरू रिसर्च गरेर, एनालाइसिस गरेर त्यसलाई बिजनेसमा पनि बिजनेस पर्पजको पनि युज गर्न सक्नुहुन्छ। र यसमा चाहिँ basically code, give me the idea regarding नै, give me the code of Apple app। मलाई एउटा एप्पल एपको कोड चाहियो भनेर मैले जस्ट टपिकमा मात्र बेसिसमा कुरा गरेर डिपसिक्सले पठाइदिएँ भने डिपसिकले मलाई चाहिँ कोड लेखिदिन्छ विदिन केही टाइममा। सो यसमा एआईले यति फास्ट लेखिदिन्छ, कुनै पनि एप बनाउनु पऱ्यो के गर्नु पऱ्यो भने पनि यति फास्टमा जेनेरेट गरेर लेखिदिन्छ। तपाईँले चाहिँ फेरि यसमा चाहिँ युज गर्नु पनि आउनुपर्छ, कसरी युज गर्ने, लेख्ने मात्र भएर त भएन। एआईले चाहिँ युज मात्रै एउटा टुल्स हो, यसलाई कसरी युज गर्ने भनेर। Then before rather than त्यसलाई युज गर्नुभन्दा अगाडि चाहिँ तपाईँको यो प्लेटफर्म कसरी चलाउने, अब तपाईँले एआई त युज गर्यो र यसले बुझ्ने भाषामा कसरी यसलाई युज गर्ने र के गर्ने भनेर तपाईँले चाहिँ जान्नुपर्ने हुनसक्छ। र यसमा चाहिँ तपाईँको के छ भन्दाखेरि यो डिपसिक भनेको चाहिँ बेसिकली स्टुडेन्ट प्लस जो टेक इन्डस्ट्रीमा प्रिपेयर गर्ने स्टुडेन्टहरू हुन्छ र आफ्नो बिजनेसको लागि युज गर्ने मान्छेहरूले चाहिँ यो डिपसिक चाहिँ युज गर्न सक्नुहुन्छ, एकदम राम्रो पनि छ। त्यस्तै अरू हाम्रो तपाईँको कुनै पनि प्लेटफर्मलाई चाहिँ तपाईँले ग्राफिक डिजाइनिङहरू गर्नु पऱ्यो भने you can use Canva. Canva चाहिँ तपाईँको क्यानभा भने एउटा यस्तो प्लेटफर्म हो जहाँ चाहिँ फ्री हुन्छ, everyone can do this होइन। सबैले यसमा प्रेजेन्टेसन, सोसियल मिडिया मार्केटिङदेखि ग्राफिक डिजाइनिङ, तपाईँ क्याम्पेनिङ, मार्केटिङ क्याम्पेनिङ सबै स्टार्ट गर्न सक्नुहुन्छ।
र यदि तपाईँलाई योभन्दा पनि प्रोफेसनल वेमा चाहिँ बेटर वेमा चाहिन्छ भने चाहिँ you can get subscription होइन। सब्सक्रिप्सन बेसिसमा तपाईँले यसमा चाहिँ युज गर्नु सक्नुहुन्छ। कुनै पनि ग्राफिक डिजाइनिङहरू युज गर्नुभयो, कुनै पनि प्लेटफर्महरू युज गर्नुभयो भने यसलाई चाहिँ तपाईँले त्यसरी युज गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले के गर्नु युज गर्न सक्नुहुन्छ, क्यानभा चाहिँ एउटा यस्तो प्लेटफर्म हो तपाईँले जहाँ आफ्नो प्रेजेन्टेसन, पोस्टर, आफ्नो सिभी, इमेल, लोगो, भाउचर, तपाईँको सोसियल मिडिया क्याम्पेन, तपाईँको सोसियल मिडिया मार्केटिङ, बिजनेसको लागि प्रेजेन्टेसन्सहरू भयो, अनि त्यसपछि आएर तपाईँको डक्स फाइलहरू भयो, ग्राफिक डिजाइनिङहरू भयो, अनि आएर तपाईँको थम्बनेल, युट्युब भिडियोहरू, कुनै पनि कन्टेन्ट क्रिएसन गर्नुहुन्छ भने भिडियोहरू, यो सबै तपाईँले चाहिँ नर्मली युज गर्न सक्नुहुन्छ। फ्रीमा पनि युज गर्न सक्नुहुन्छ है। यसमा चाहिँ तपाईँले बेसिक लेभलको लागि चाहिँ आफ्नो कुनै पनि प्रोफेसनमा युज गर्नलाई चाहिँ फ्रीमा युज गर्न सक्नुहुन्छ।
र त्योभन्दा नि अलिक बेटर वेमा तपाईँलाई अलिक एडभान्स फिचर्स चाहियो भने चाहिँ you just get subscription. तपाईँले सब्सक्रिप्सन पनि लिन सक्नुहुन्छ। यसले कसरी युज गर्ने, तपाईँ आफ्नो प्रोजेक्टहरू युज गर्न सक्नुहुन्छ, ब्रान्डलाई चाहिँ ब्रान्ड कोलाब गर्न सक्नुहुन्छ। यसमा तपाईँले क्यानभा एआईबाट पनि तपाईँले एआई फिचर्सहरू युज गर्न सक्नुहुन्छ, ब्यानर्सहरू युज गर्न सक्नुहुन्छ। ग्राफिक डिजाइनिङ लागि चाहिँ एकदम बेस्ट।